शेखर गोल्छालाई पक्राउ गर्न भैरवामा प्रहरी रोल क्रम मिचेर प्रधान न्यायाधीश बन्न खोजेको तिलक प्रसादको जग हँसाउने फैसला सरकारले गर्यो यस्तो। मन्त्री परिषदको बैठक आज पनि बस्दै प्रधानमन्त्री बालेन्द्र शाहले गरे आह्वान। सीमामा मधेसी जनतामाथि चरम दमन भयो, हामी विद्रोहको नजिकमा छौँ, महन्त ठाकुरको जिक्र। अन्तर्जातीय विवाह गरेको आरोपमा पक्राउ परेका युवकहरूको प्रहरी हिरासतमै मृत्यु। बालेन शाहलाई सत्ताबाट हटाउने महेश बस्नेतको चेतावनी। बालेन सरकार सत्ताबाट पनि बिदा हुने दिन टाढा छैन, महेश बस्नेतको जिकिर। रवि विरुद्ध मुद्दा सुनवाईको लागि पूर्ण इजलासमा पेशी तोकियो। रवि लामिछानेको मुद्दामा कस्तो आउला त आदेश। महान अधिवक्ता कर्णेल विरुद्धको रिटमा आज सुनवाई हुँदै राइड सेयरिङका चालकलाई प्रहरीको चेतावनी। सेवाग्राहीको व्यक्तिगत कुराकानी सामाजिक सञ्जालमा नराख्नु। प्रदेशसभा सदस्यलाई थप सक्रियता बढाउन मुख्यमन्त्रीको निर्देशन। प्रदेशसभा सदस्यलाई थप सक्रियता बढाउन मुख्यमन्त्रीको निर्देशन। बालेन सरकार जनताको मन र सत्ताबाट बिदा हुने दिन टाढा छैन, महेश बस्नेतको जिकिर। उच्च पदस्थको सम्पत्ति छानबिन सुरु, एक वर्षभित्र ठूला फाइल टुङ्गो लगाउने लक्ष्य। गुल्मीमा बिक्न थाल्यो नकुहुने फोहोर। सरकारले अविलम्ब आदेश फिर्ता नलिए आन्दोलनमा उत्रिने जेनजेड रेड फोर्सको चेतावनी। संसदको नयाँ नियमले रवि लामिछानेलाई कसरी निलम्बनबाट जोगाउँछ त यसको पुरा जानकारी। रेसुङ्गा नगरले फुटपाथमा सामान राख्नेलाई कडा कारवाही गर्ने। आजको मौसम हिमालय र पहाडी भूभागमा आंशिक बादल, तराई क्षेत्रमा लुको सम्भावना, सतर्क रहन आग्रह। सुकुम्बासी बस्ती हटाउने निर्देशन। बालेनको अपरिपक्वता र रासपाको राजनीतिक बेइमानी रक्षा बमको जिकिर। अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्न बालेनले दिएको निर्देशनप्रति महेश बस्नेतको यस्तो टिप्पणी। सुरक्षा प्रमुखलाई प्रधानमन्त्रीको निर्देशन। सुकुम्बासी बस्ती जो अतिक्रमण बनेर बनेका छन् तिनीहरूलाई हटाउन निर्देशन। इरानले भन्यो वार्ताको स्वागत गर्छौं तर यसमा अमेरिकाको धम्की बाधक बनिरहेको छ। वर्तमान गृहमन्त्री सुदन गुरुङमाथि किन यसरी साधिएको छ त मिडिया ट्रायल? 12 वर्षमा सुदन गुरुङले के एक रुपियाँ पनि कर नतिरेको हो त? कमाई नभएको हो कि इडिटिएस नगरेको? भाउ बढेपछि बजारमा केराको सर्टेज, आपूर्ति कम हुँदा कुलेश्वरमा अधिकांश सटर बन्द। नयाँ जीवनको पर्खाइमा जनकपुर चुरोट कारखाना। अमेरिकी नौसेना सचिव फेलानले दिए राजीनामा। र सुदनलाई भित्राउँदै अर्को वरिष्ठ नेता र कोशीको मुख्यमन्त्री दिने वचनमा भ्रष्टाचार कुशासन विरुद्ध निर्मम उत्रिने। रवि विरुद्धको मुद्दाको सुनवाईका लागि पुनः इजलासमा पेशी तोकियो। सुकुम्बासी बस्ती हटाउने निर्णय सरकारले गरेको छैन, प्रवक्ता पोखरेलको जिकिर। प्रतिष्ठान प्रहरीको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज। प्रहरी प्रतिष्ठानको जग्गा प्रतिष्ठानलाई नै उपभोग गर्न दिने। 14 केजी बढी चरेसहित 4 जना पक्राउ। सुकुम्बासीको न्यायोचित समाधान गर, जबरजस्त उठीबस नलगाऊ। सरकारी विज्ञापन निर्णय विरुद्ध पत्रकार महासंघले प्रधानमन्त्रीलाई बुझायो ज्ञापन पत्र। असीम शाहको संयोजकत्वमा संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलको बैठक बस्दै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। शिक्षा मन्त्री सस्मित पोखरेलले देशभरिका सुकुम्बासी बस्ती हटाउने बारेमा मन्त्री परिषदको बैठकमा कुनै छलफलै नभएको बताएका छन्। प्रधानमन्त्री बालेन शाहले शनिबार र आइतबार काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएको चर्चा भइरहेको बेला यस्तो बताएका छन्। आज बसेको मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता समेत रहेका पोखरेलले त्यसबारेमा सोधिएको थियो, तर उनले बैठकमा त्यस्तो छलफल नभएको भन्दै उनले भने त्यसबारे अहिलेसम्म मन्त्री परिषदबाट पनि केही निर्णय भएको छैन, त्यो अफवाह उनले बताएका छन्। त्यस्तै हिमालयन इन्सुरेन्सका पूर्व अध्यक्ष शेखर गोल्छा फ्याक्ट्रीको काम नवलपरासी गएको र फर्किएर आफ्नै कार्यालयमा काम गरिरहेको बताइएको छ। उनलाई पक्राउ गर्न प्रहरी भैरवा पुगेको भन्ने समाचार निराधार भएको उनको कार्यालयले जनाएको छ। यसअघि प्रकाशित समाचार गलत पर्न गएको हुँदा क्षमा याचना सहित सच्चाएको सम्पादकले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकार जनताको मन र सत्ताबाट बिदा हुने दिन टाढा नरहेको दावी गरेका छन्। अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्न उर्दी जारी गरेको भन्दै उनले सरकारप्रति आक्रोश पोखेको जनाइएको छ। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सुरक्षा प्रमुखलाई बोलाएर प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार र आइतबारभित्र अतिक्रमित सुकुम्बासी बस्ती खाली गर भन्दै उर्जी जारी गरेछन्। यो निर्णयले सरकारको असली चरित्र नाङ्गो बनाएको छ। उनले दलका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भनेर ठूलो भाषण दिनुहुन्थ्यो। आज त्यो प्रतिबद्धता कहाँ गयो? जनतालाई भ्रममा राखेर भाषण मात्र दिने हो त? उनले प्रश्न गरेका छन्। सुकुम्बासीलाई लखेट्ने हो कि व्यवस्थित गर्ने, गरिबी हटाउने हो कि गरिबलाई नै समाप्त पार्ने, सडक चौडा र फुटपाथ सफा गर्ने नाममा साना व्यवसायी र स्थानीयको घरमाथि डोजर चलाउने, भन्सारमा 100 रुपियाँभन्दा बढीको सामानमा कडाई गरेर गरिबको दाल चामल खोस्ने, यो तिम्रो प्रगति होइन, सिधा गरिबमाथिको हमला हो। विद्यार्थी र कर्मचारी सङ्गठन खारेज गर्ने जस्ता कदमले स्पष्ट देखाइसकेको छ। यो सरकार लोकतान्त्रिक सरकार संस्कारतर्फ होइन, अधिनायकवादतर्फ उन्मुख सत्ता हो। यो जनविरोधी र गरिब मार शासनलाई जनताले चुप लागेर हेर्ने छैनन्, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्धमा परेको रिट निवेदन सुनवाईका लागि आज पेशी तोकिएको छ। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर सम्बन्धी जोडिएको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धमा उक्त रिट आज पुनः इजलासमा सुनवाईका लागि पेशी तोकिएको जानकारी आएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्र 15 गते आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक वा कानुनी व्याख्या आवश्यकता रहेको भनी पुनः इजलासमा पठाएको थियो। संयुक्त इजलासले थप प्रमाणको गलत व्याख्या आशंका गर्दै यो विवादलाई पूर्ण इजलासबाट सुनवाई गर्नुपर्ने औल्याएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्र अभियोग संशोधन गर्न सकिन्छ, तर यो मुद्दामा प्रतिवादी लामिछाने आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ। जिल्ला अदालतको क्षेत्र अधिकारको विषयमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन, यो सम्बन्धमा थप व्याख्याका लागि पूर्ण इजलासमा पठाएको भनी औल्याएको छ। विभागको अभियोगको संशोधन अन्तिम अनुमति दिने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुन्छ। जिल्ला अदालतले निर्णय नगर्दै सर्वोच्चले यो विषयमा हस्तक्षेप गर्न नमिल्ने भन्ने प्राविधिक प्रश्नको पनि निरूपण पुनः इजलासले गर्नुपर्ने जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको संसद पद निलम्बनमा पर्छ या पर्दैन, यो भने यो मुद्दाबाट टुङ्गो लाग्ने जिक्र गरिएको छ। त्यस्तै बजारमा मागको तुलनामा आपूर्ति कम भएपछि केराको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि भएको छ। सरकारले भारतीय केरा आयातमा रोक लगाएपछि त्यसको असर बजार मूल्यमा परेको छ। खुद्रा बजारमा एक दर्जन केराको भाउ 350 रुपियाँसम्म पुगेको उपभोक्ताले बताइरहेका छन्। केरा कम आउन थालेपछि थोकमा केरा बेच्ने कुलेश्वर फलफुल बजारका कतिपय थोक पसल बन्द नै भएका छन्। स्थानीय उत्पादनले माग नधान्ने रहेछ। केरा नभएर कतिपय पसल बन्द गर्नु परेको छ। फलफुल व्यवसायी दिलीप राउतले भने, हामी मर्कामा परेका छौँ, धन्न खर्च धान्नै गाह्रो भएको छ। भारतबाट केरा आउनै पर्छ। पछिल्लो समय केराको भाउ वात्तै बढेपछि बजारमा केराको सर्टेज देखिन थालेको छ। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले बुधबारबाट औपचारिक रूपमा काम थालेको छ। सरकारले देशमा व्याप्त भ्रष्टाचार, दण्डहीनता अन्त्य गर्न त्यस लक्ष्य साथ गठन गरेको आयोग पदाधिकारी शपथ ग्रहणसँगै काम थालेका छन्। गत 2 वैशाखको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोग कार्यालय केशर महलमा स्थापना गरिएको छ। आयोगले सम्पत्ति छानबिनका लागि 1 वर्षको समय अवधि पाएको छ। आयोग नियुक्त अध्यक्ष भण्डारीले कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् भने सदस्य तत्कालीन पुनरावेदन अदालतबाट पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साललाई अध्यक्ष भण्डारीले शपथ गराएका छन्। जाँचबुझ ऐन 2026 को जिम कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको आयोगले कार्य सम्पादन शर्त TOR समेत स्वीकृत भइसकेको छ। एक वर्ष कार्यकाल तोकिएको यस आयोगले सार्वजनिक पदमा रहेका सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनको परिवारको नाम स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्ने बताइएको छ। आयोगले कुनै पनि व्यक्तिको अनुसन्धान सम्पन्न हुनुसाथ प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्ने र जसलाई सरकारले 45 दिनभित्र अनिवार्य रूपमा कार्यान्वयन गर्नेछ। आयोगले पूर्ण रूपमा स्वच्छ, निष्पक्ष र व्यावसायिक ढङ्गले काम गर्ने प्रतिबद्धता जनाउँदै कसैको दबाव र प्रभावमा नपरी जिम्मेवारी पूरा गर्नुपर्ने TOR मा उल्लेख गरिएको छ। आयोगले लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल वा अन्य जुनसुकै माध्यमबाट पनि उजुरी सङ्कलन गर्ने जनाइएको छ।
महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कर्णेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै दायर भएको तीनवटा रिटमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइराला अनुसार बुधबार महाधिवक्ता डाक्टर कर्णेलको नियुक्ति विरुद्धमा तीनवटा रिट निवेदन दर्ता भएको जनाइएको छ। महान्यायाधिवक्ता डाक्टर कर्णेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै अधिवक्ता माधव बस्नेत, दीपक राज जोशी लगायतले रिट निवेदन दायर गरेका हुन्। रिट निवेदनमा महाधिवक्ता जस्तो पदमा अयोग्य व्यक्ति नियुक्त गरेको उल्लेख छ। प्रधानमन्त्री बालेन्द्र शाहले 2082 चैत्र 22 गते डाक्टर कर्णेललाई महान्यायाधिवक्तामा नियुक्त गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेतृत्वमा समितिले बनाएर सभामुखलाई बुझाएको मस्यौदा सांसदहरूको हकमा नियमावली प्रचलित कानुनहरूभन्दा माथि हुने आशयको शब्द राखिएको जानकारहरूले टिप्पणी गरेका छन्। प्रस्तावित नियमावलीको नियम 159मा पर्ने भनिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यहरूको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन अनुसार लागू हुनेछ। त्यसमा थप व्याख्या गर्दै नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकारको रूपमा रहने उल्लेख गरेको छ। रासपा बन्नु अघिदेखि रवि लामिछानेले साथ दिँदै आएका डीपी अर्याललाई सभामुख पद सरकारले रासपा अनुपस्थित राष्ट्रिय सभाबाट कस्तो चुनौती खेप्नु पर्ला यो हेर्न बाँकी रहेको छ। सरकारले रासपाको अनुपस्थिति राष्ट्रिय सभाबाट कस्तो चुनौती होला त? नियमावलीको यो व्यवस्थालाई यसअघिको संसदमा निलम्बनमा रहेको रासपाका सभापति रवि लामिछानेले खेपिरहेको मुद्दासँग जोडेर प्रश्न उठिरहेको छ। प्रतिनिधि सभा नियमावली मसौदा समिति सभापति गणेश पराजुलीले नियमको व्यवस्था कुनै व्यक्ति लक्षित नभएको बताए। राज्यका तीनवटै निकायमा आफ्नै क्षेत्र अधिकार हुन्छन्। संविधानको धारा 104 ले नियमावली आफै बनाउने भनेको हुन्छ। त्यस अन्तर्गत आगामी 5 वर्षका लागि प्रतिनिधि सभाले आफ्नो मूल कानुन बनाउँछ उनले भनेका छन्। सभा समिति र सदस्यहरू सञ्चालित गर्ने संविधानले व्याख्या गरेको कुरा त्यही लेखिदिएको र राखिदिएको हो। कसैले त्यसलाई कुनै व्यक्तिगतसँग जोडेर अपव्याख्या गर्छन् भने उसको बौद्धिकतामा मेरो कुनै टिप्पणी रहेन उनले बताएका छन्। कानुनका जानकारहरूले यो व्यवस्थाले लामिछानेको मुद्दा खेपिरहेको सम्पत्ति शुद्धिकरण कानुनसँगै भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई खण्डित गर्ने बताउँछन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 मा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका पदाधिकारी, कर्मचारी र राष्ट्र सेवक स्वतः निलम्बित हुने उल्लेख अवस्थामा उल्लेख गरिएको छ। यही व्यवस्थालाई आधार बनाएर 2081 सालको पुस 8 गते संघीय संसद सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निलम्बित भएको सूचना जारी गरेको थियो। त्यसबेला पनि प्रतिनिधि सभा नियमावली मुद्दा दायर भएको आधारमा मात्र निलम्बन नहुने व्यवस्था गरेको थियो। त्यो व्यवस्थालाई अहिलेको मसौदाले पनि कायमै राखेको छ। संवैधानिक नियुक्तिको निर्णयमा भाग लिन पाउने विपक्षी दलको नेताको टुङ्गो कहिले लाग्ला यो भने हेर्न बाँकी रहेको छ। प्रतिनिधि सभाबाट अनुमोदित हुन बाँकी रहेको प्रस्तावित नियमावलीको नियम 247 मा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दर्ता दायर भई निज संसद पूर्वपक्षका लागि थुनामा रहेकामा त्यस्तो थुनामा रहेको अवधिभर निलम्बनमा रहने उल्लेख गरेको छ। यस्तै अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा थुनामा नबसी फरार रहेको भएमा पनि संसदहरूको पद निलम्बनमा रहने पुरानो व्यवस्था पनि नयाँ नियमावलीले कायम राखेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित सुकुम्बासी बस्ती हटाउने तयारी गर्न सुरक्षा निकाय प्रमुखलाई निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङको राजीनामापछि आफूले गृह मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका उनले बुधबार साँझ सुरक्षा निकायका प्रमुखहरूसँग भेट गर्दै आउँदो शनिबार र आइतबारबाट बस्ती हटाउने तयारी सुरु गर्न निर्देशन दिएका छन्। अभियानको सुरुवात काठमाडौँ उपत्यकाबाट गर्न तयारी गरेको छ। उच्च स्रोतले जानकारी दिएअनुसार काठमाडौँ उपमहानगरपालिकाको मेयर रहँदा पनि शाहले सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए, तर तत्कालीन सरकारको असहयोगका कारणले अभियानले सार्थकता पाउन सकेको थिएन। बस्ती हटाउन असहयोग गरेको भन्दै शाहले तत्कालीन सरकारको खुलेर आलोचना गर्दथे। उनले तत्कालीन गृहमन्त्री रवि लामिछाने, नारायणकाजी श्रेष्ठ लगायतलाई पनि सुकुम्बासी बस्ती हटाउन सहयोग गर्न भनेका थिए। विगतमा पटक पटक काठमाडौँको थापाथली, पेप्सीकोला लगायतका क्षेत्रमा रहेको सुकुम्बासी हटाउन खोज्दा झडपको अवस्था निम्तिएको थियो। उता इरानका राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकासँग वार्ता गर्ने कुरा स्वागतयोग्य रहेको तर धम्कीले यसमा बाधा पुर्याइरहेको बताएका छन्। पाकिस्तानका अमेरिका र इरान बीच दोस्रो चरणको वार्ता हुने चर्चा चलिरहेको बेला इरानी राष्ट्रपतिको प्रतिक्रिया आएको छ। राष्ट्रपति पेजेस्कियानले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, इरानले वार्ता र सम्झौताको स्वागत गर्दछ तर आगामी दिनमा पनि गरिरहनेछ। वाचा तोड्नु, नाकाबन्दी र धम्की वार्ताको लागि प्रमुख बाधा हुन् उनले भनेका छन्। उनले अगाडि लेखेका छन्, विश्वले तपाईँको अमेरिकाको कहिले अन्त्य नहुने दोहोरो बोली दाबी र बात कामबीच भिन्नता देखेको बताएका छन्। यसैबीच अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले आउने शुक्रबारसम्म इरानसँग पाकिस्तानमा दोस्रो चरणको वार्ता सुरु हुने सम्भावना रहेको बताएका छन्। यस्तै मन्त्री परिषदको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहले मध्याह्न 12 बजेको लागि बैठक बोलाएका हुन्। बैठकमा समसामयिक राजनीतिक विषय, प्रशासनिक निर्णय तथा सरकारी कार्ययोजना बारेमा छलफल हुने अपेक्षा गरेको जानकारी आएको छ भने बालेन्द्र शाहले बोलाएको बैठकमा अन्य विविध विषयमा पनि छलफल हुने बताइएको छ। त्यस्तै मधेसी जनतामाथि चरम दमन भयो, हामी विद्रोहको नजिक छौँ भन्दै महन्त ठाकुरले सरकारलाई चेतावनी दिएका छन्। राष्ट्रिय सभा सदस्य लोकतान्त्रिक पार्टीका नेता महन्त ठाकुरले, लोसपा अध्यक्ष महन्त ठाकुरले मधेस र नेपाल भारत सीमा क्षेत्रमा सर्वसाधारणमाथि दुर्व्यवहार भएको बताएका छन्। सरकार 100 रुपियाँभन्दा बढी मूल्यमा सामान ल्याउँदा भन्सार तिर्नुपर्ने नियम लागू भएपछि सीमा नाकाहरूमाथि दुर्व्यवहार भएको उनले बताएका छन्।